दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमा छौँ र देशको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गरिरहेका छौँ। दलहरू भन्दैछन् गृहमन्त्रीको यो गैर जिम्मेवार अभिव्यक्ति हो, शान्ति सुरक्षा र अमन चयन कायम राख्नका निम्ति गृह मन्त्रालय तालुकदार मन्त्रालयमा बसेको गृहमन्त्रीले शान्ति सुरक्षा अमन चयन आफूले गराउनु पर्नेमा उल्टै दलहरूमाथि दोषारोपण गरेर निर्वाचनलाई भड्कालोमा फाल्ने काम सरकारबाटै भएको भन्ने आरोप लगाएका छन्। यो विषम परिस्थितिबाट देशलाई कसरी उन्मुक्ति दिन सकिन्छ भन्ने ढङ्गले हामी सकारात्मक बहसतर्फको चर्चा गर्दैछौँ, जसका निम्ति अधिवक्ता डाक्टर ज्ञान बहादुर बस्नेतलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ डाक्टर साहब।
हस्, नमस्कार, thank you so much.
कार्यक्रमको शुभारम्भ
हजुर,
अहिले मैले ब्याकग्राउन्डमा भनेअनुसारकै परिदृश्य देखिन्छ देशमा, होइन?
एकदम फ्याक्ट हो।
फागुन 21 गते निर्वाचन तोकिया छ। अस्ति सभामुखसँगको छलफलमा हामी हेरिरहेका थियौँ, प्रमुख दलका प्रमुख सचेतकहरूले भन्दैछन् वा नेताहरूले भन्दैछन् अब संसद पुनर्स्थापना हुनुपर्छ र संसदबाटै समस्याको समाधान गरिनुपर्छ भन्दैछन्। सम्भव छ?
अब यो त्यो अलिकति उल्टो बाटो हो त्यो चाहिँ। संसद पुनर्स्थापना अथवा त्यसलाई फेरि बिउजाउनुको मतलब, बिउताउनुको मतलब चाहिँ यत्रो ठुलो चाहिँ आन्दोलन भयो होइन, अब जनआन्दोलनै हो नि त यो पनि एउटा ठुलो होइन। अब यत्रो उलटपुलट भयो, राजनीतिक उथलपुथल आयो, सारा कुराहरू छन्, जेन्जी आन्दोलन होइन। त्यसलाई चाहिँ बिउताउनुको मतलब चाहिँ त्यो आन्दोलनलाई नै अस्वीकार गर्नु हो, त्यो आन्दोलनको नै अपमान हो।
तर सर्वोच्चमा त रिट दायर भएको छ।
जेन्जी पुस्ताको सपनामा चाहिँ तुषारपात गर्नु हो र जेन्जीहरूलाई नै अपमान गर्नु हो। आउँदो पुस्ता र अहिलेको नयाँ पुस्तालाई नै अपमान गर्नु हो भन्ने म चाहिँ सम्झिन्छु। अत्यन्तै त्यो चाहिँ गलत हुन्छ। रिट पर्नु स्वाभाविक हो, पर्छ, एउटा प्रक्रियामा जान्छ होइन।
सर्वोच्चले पनि त विवेक प्रयोग गर्ला।
त्यो त गर्नुपर्छ, गर्नुपर्छ त्यो त, किनकि यो अहिलेको यो जुन परिवर्तनको माग छ नि जुन
नेपालको इतिहासमा यस्तो भएको छ कि सर्वोच्चका लागि एउटा नजिर स्थापित हुँदैछ अहिलेको अवस्थामा चाहिँ। सर्वोच्चमा यस्ता खालका रिटहरू यसभन्दा अगाडि पनि परेका छन्, यस्तै यस्तै ढङ्गका के के छ?
अब पहिला पनि अब पुनर्स्थापना पटक पटक भएकै हो होइन।
संसद
संसद अब पटक पटक भन्दा पनि अब 62-63मा पनि मरिसकेको संसदलाई फेरि राजा ज्ञानेन्द्रले बिउताएर फेरि सुरु भयो होइन।
अस्ति ओलीकै पालामा पनि त विघटन भएको थियो।
भृकुटी मण्डपमै संसद बसेको पनि छ नि सडकमै, पहिले त्यो 62-63तिर, 60-61तिर गिरिजाबाबुहरू हुँदाखेरि त हामीले देखेकै छौँ त। पछि त्यो संसद फेरि बिउताएर चाहिँ अब सरकार गठन गरेको होइन। खिलराज रेग्मीहरू पनि हिजो चाहिँ प्रधान न्यायाधीश हुँदा हुँदै प्रधानमन्त्री अथवा चाहिँ अध्यक्ष बनेको पनि छँदैछ हाम्रोमा 69मा।
हो, 69।
ओलीबाले गैर संवैधानिक ढङ्गले पटक पटक संसद विघटन गरेको तितो सत्य पनि त्यही हो, सर्वोच्चले नै बिउताइदिएको कुराहरू पनि छन् होइन।
संसद विघटनका विरुद्धमा परेको रिट सदर भएको रेयर मात्रामा केही छ त्यस्तो इतिहास नेपालमा?
त्यस्तो त छैन, त्यस्तो छैन।
अहिलेसम्म पुनर्स्थापना गरिएका छन् होइन संसदहरू चाहिँ।
पुनर्स्थापना गरे
तर अहिले पनि अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई संविधानले चिन्दैन, आन्दोलनको बलबाटै उहाँ प्रधानमन्त्री बन्नुभएको हो।
त्यो खालको छ।
तर आन्दोलनको बलबाट प्रधानमन्त्री बनेको व्यक्तिले आज के भन्यो भने फागुन 21 गते निर्वाचन तोकिएकै छ, त्यसबाट म्यान्डेट लिएर आएका अनुमोदित सांसदहरूले, सदस्यहरूले, विधायकहरूले चाहिँ प्रत्यक्ष कार्यकारीमा जाने वा चाहिँ संसद कुन फर्मको हुने, कसरी अगाडि बढ्ने भन्ने किसिमको उनीहरूले नै निर्णय गरून्, उनीहरूले नै गर्छन् र यो सरकारले त्यो म्यान्डेट होइन भनेर भन्दै गर्दाखेरि सुशीला कार्की आफै संविधानभन्दा बाहिर गैर राजनैतिक व्यक्ति पनि र अझ त उहाँलाई त अहिले के आरोप लागेको छ भने पूर्व प्रधान न्यायाधीशको हैसियतको व्यक्ति प्रधानमन्त्री बन्नै मिल्दैन, यो जति अनैतिक केही पनि हुँदैन, म त एउटा पुस्तक लेख्दैछु भन्नुहुन्थ्यो हिजो स्वागत नेपालले मसँग अन्तर्वार्ता लिँदा होइन।
हजुर,
एउटा पूर्व प्रधान न्यायाधीश भएको मान्छे यति अनैतिक हुँदो रहेछ भन्ने कुरा चाहिँ विश्वलाई चिनाउनका निम्ति एउटा म पुस्तकको तयारी गर्दैछु भन्नुहुन्थ्यो होइन। त्यसमा के छ तपाईँको भन्नु? त्यस्तो हो पूर्व प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री बन्नै नमिल्ने हो?
होइन, एउटा अब समयको माग आवश्यकता होइन, अब डक्ट्रिन अफ नेसेसिटी भन्छ, अब त्यही अनुसारै यो सत्ता बनेको हो। संसद विघटन भइसक्यो।
तर खासमा प्रधान न्यायाधीश प्रधानमन्त्री बन्न मिल्छ कि मिल्दैन?
होइन, त्यो चाहिँ अब हिजो खिलराजहरूलाई पनि उहाँ त बालवाला हुँदाखेरि नै ल्याइएको, बालवालै हुनुहुन्थ्यो।
हो,
अब सुशीला कार्कीज्यू त रिटायर भएर पूर्व हुनुभयो, फरक त त्यहाँ छ।
पूर्व
तर संविधानमा चाहिँ एउटा के क्लियर गर्नुपर्छ भने अहिलेको सरकार संविधानको चाहिँ अब धाराहरूमा खोज्दाखेरि कहीँ पनि भेटिँदैन, भेट्न चाहिँ वास्तवमा संविधानको धाराभित्र कहाँनिर खोज्नु त्यो सरकारलाई भनेर खोज्यो भने त्यसको आन्सर छैन, जवाफ पनि हुँदैन।
छैन,
त्यसो हुँदा डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त अनुसार अब यही संविधानलाई टेकेरै भनेको छ भन्नु चाहिँ धारा 61 1 र 2 लाई चाहिँ कोट गरेर यो सरकार बनेको। अब त्यो अनुसार यसमा सरकार बन्ने कुनै व्यवस्था नै छैन। धारा 76 अनुसार मात्रै सरकार त बन्ने हो नि त, होइन? अब
तर यदि विवेक पुर्याइदिएको भए संसदलाई एक दिनका लागि वा दुई दिनका लागि पुनर्स्थापित गराएर होइन, धारा अनुसार पनि यो संविधान अनुसारै सरकार बन्न सक्थ्यो,
होइन, त्यो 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 गर्न सकिन्थ्यो। अब यसो होइन, यसो होइन, त्यत्रो ठुलो हुल्दुङ्गा भयो, सारा भयो होइन, अब
धारा 3 अन्तर्गत बन्न सक्थ्यो होइन, 76(3) अन्तर्गत गएर।
बन्न सक्थ्यो, तर जेन्जीहरूको माग पनि
तर फेरि गैर राजनैतिक व्यक्ति त वा गैर सांसद त प्रधानमन्त्री बन्न त मिल्थेन।
होइन मिल्दैन। अनि त्यहाँबाट संविधानको व्यवस्था हेर्ने हो भने त अब प्रधान न्यायाधीश अथवा अब सर्वोच्चको न्यायाधीशहरू कुनै पनि राजनीतिक पदको लागि त अयोग्य भनिएको छ। जान सक्ने ठाउँ मानव अधिकार आयोग, त्यो एउटा ठाउँ राखिएको छ, त्यहाँ चाहिँ जान सकिन्छ।
ए प्रधानमन्त्री बन्न
होइन, मानव अधिकार आयोगमा गएर त्यहाँको आयुक्त अथवा चाहिँ अब त्यहाँको अध्यक्ष जे छ अब त्यो त्यहाँको पदाधिकारी हुन पाइयो, त्यो एउटा बाटो खुल्ला गरिएको छ।
ए
त्योभन्दा बाहेक अब कुनै पनि अरू सरकारी निकाय र पोस्टमा चाहिँ अयोग्य भनिएको छ। अब हो त्यो आधारमा चाहिँ उहाँले भन्नुभयो होला होइन, तर अब त्यति बेलाको अब आवश्यकता पनि त्यस्तै थियो, एउटा आन्दोलनको वस्तु हो त्यो होइन। आन्दोलन जुन भयो, मारामारी भयो, साह्रो भयो, एउटा चेन्ज भयो नि त, त्यो त के गर्ने त भन्ने किसिमको परिस्थिति आयो। अब सबैभन्दा उत्तम यही नै हो है भन्ने किसिमको त्यहाँ भएर भित्र दुनियाँ मथापछि भयो, सहमति भयो होइन। अब सेनाले अब बिचमा अब काम गर्यो, राष्ट्रपति अब के त्यहाँ विभिन्न किसिमको छलफलहरू भयो। अब त्यो छलफल भइसकेपछि अब सुशीला कार्कीलाई अब प्रधानमन्त्री बनाउने भन्ने हिसाबले त्यो एउटा सहमतिमा गएर होइन, फेरि चाँडोभन्दा चाँडो सरकार पनि त्यति बेला बन्नुपर्ने अवस्था थियो नि त होइन।
हो, को प्रधानमन्त्री बन्ने भन्ने अन्यलताका बीचमा चाहिँ
झनै झनै 2 दिन जस्तो सरकारविहीन त्यो थियो होइन, अन्यलता थियो, सारा थियो, सरकारविहीन र कानुनविहीन मुलुक बनिसकेको अवस्था थियो। त्यो एउटा चाहिँ पोलिटिकल भ्याक्युमलाई पनि चाँडो पुर्ताल गर्नुपर्ने थियो। अब त्यो अवस्थामा चाहिँ के भन्दाखेरि ठुलो बहस र चाहिँ यसले डिबेट गर्ने समय पनि भएन। पुराना दलहरू सबै अब नेताहरू भागोभाग थियो, उहाँहरू कता हुनुहुन्थ्यो, अहिले भर्खर निक्लिँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ उहाँहरू। अब पूर्व प्रधानमन्त्री ओलीबा 10 दिन पछाडि मात्रै निक्लिनु भयो, उता मकवानपुर गएर बस्नु भएको छ। अब देउबा दम्पतिको हालत त्यो थियो। अरू नेताहरूको पनि अब प्रचण्ड अब कता टुङ्गो थिएन।
प्रचण्ड पनि कता कता।
भनेपछि त्यो तरलतालाई जसरी एउटा भयो नि, अब त्यसलाई चाहिँ अब सकारात्मक लिनुपर्छ। संविधानको कुरा उठाएर दुनियाँ गरेर त्यो बखेडा निकाल्नुभन्दा पनि सहमति र संवादबाट होइन, अहिलेको सरकारलाई सबैले सहयोगै गर्नुपर्छ भन्छु म चाहिँ।
तर अहिलेको सरकार फागुन 21 गते निर्वाचन गर्नका निम्ति सफल हुन सक्ला कि अन्यलता त छन् यसमा होइन?
अब त्यो असफल हुने छुट छैन।
दलहरूको सहमति बिना दलहरूलाई बाइपास गरेर पनि निर्वाचनमा जान सक्ने स्थिति नहोला।
दलहरू यसो होइन, अब दलहरूलाई त कसैलाई पनि बाइपास गर्नु हुँदैन, त्यो खालको एउटा वातावरण तयार गर्नुपर्छ होइन। चुनाव मात्रै म्यान्डेट पनि होइन, सुशासनको कुरा छन्, भ्रष्टाचार विरुद्धको कुराहरू छन्, जेनजीको मागहरूलाई कसरी डकुमेन्टेड गर्ने होइन, महत्त्वपूर्ण कुरा त त्यो हो नि त। यो आन्दोलनलाई खेर जान त दिनु भएन होइन, मान्छे त मरेको छ नि, अब सयौँ घाइते भयो होला नि, 76 जना त मरेको हो नि, जुन कारणले मरे पनि होइन, जुन जुन कारणले मरे पनि, डढेर मरे पनि, अब एउटा चाहिँ लुट्नु गएको मान्छे नै मरे पनि त मान्छे त मऱ्यो नि त होइन, मान्छे हो नि त आखिरी हुनु त, ज्यान त गएको छ नि त।
हो हो
त्यसो हुँदाखेरि अब यो जेनजीहरूको मागलाई पनि खेर जान दिनु भएन, डकुमेन्ट गर्नु पऱ्यो र सुशासन पनि हुनु पऱ्यो। सबैको एकदम गम्भीर दायित्व छ अहिलेको सरकारको र सबैले सहयोग नै गर्नुपर्छ। र चुनाव चाहिँ फेयर र फ्री हुन्छ, राम्रो हुन्छ, पक्षपात हुँदैन। यो हामी न्युट्रल सरकार हो, अन्तरिम सरकार हो होइन। त्यसो हुँदाखेरि भनेर उहाँहरूले पनि आफ्नो दायित्व बुझ्नुपर्ने हुन्छ। सबै दलहरूलाई कन्भिन्समा ल्याउनु पनि अब अहिलेको हो। यसमा हामी सबैको दायित्व छ, निर्वाचन आयोगको अब दायित्व छ। अब
तर कता कता हेर्दाखेरि चाहिँ बालबला प्रधानमन्त्री सुशीला कार्कीज्यू अलिकति प्रेसरमा जस्तो होइन, हिँडाइ डुलाइ बोलाइ अलि बढी एग्रेसिभ जस्तो देखिन्छ।
त्यो त होइन, त्यो त पक्का हो। अब उहाँले अलिकति संयम त अपनाउनु पर्ने हुन्छ डिलिङ गर्दाखेरि होइन। अब कतिपय अवस्थामा पत्रकारज्यूहरूलाई यसो प्रश्न गर्दाखेरि झ्वाकेको जस्तो, अब स्ट्रेस पनि होला एक किसिमको होइन। उहाँ अब रिटायर भएर आनन्दसँगले अब घरमा चाहिँ बसिसकेको व्यक्तित्व अचानक यसरी आइलागेर अब गर्नुभएको छ। अब भनौँ न प्रधानमन्त्रीको पद अथवा एउटा मन्त्रीको पद जोग त होइन नि त, होइन। अब त्यो प्रेसर पक्कै छ, देशको कार्यकारी त्यो त अब ठुलो प्रेसर होला, सारा होला।
त्यसको कार्यकारी हो।
अब मध्यरातमा पनि अब मध्यरातसम्मै काम गर्नुपर्ने परिस्थिति होला। अब जेनजीको त्यतिकै प्रेसर छ, इन्टरनेसनल प्रेसर होला, अब पुरानो अब राजनीतिक दलहरूको त्यतिकै प्रेसर होला, अब सेनाको प्रेसर होला। अहिले त यो त एकदमै तरलता छ नि त होइन। संयम त उहाँले अपनाउनुपर्छ, जुक्ति लगाएर बुद्धि पुऱ्याएर उहाँले अब उहाँहरूले अब यो टिमले काम गर्नुपर्छ।
अब यो जेनजीका माग र मुद्दाहरू सोसियल साइट खुला गर भन्ने थियो, जुन कुरा त 23 गते नै खुलिसकेको थियो, फेसबुक चलिरहेको थियो
खुल्यो खुल्यो चल्यो, अनि बाध्य भयो सरकार, बाध्य भयो, बाध्य
होइन, बाध्य भयो। भ्रष्टाचारको अन्त्य गर र भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याउ भन्ने थियो दोस्रो, जुन कुरा चाहिँ भ्रष्टाचारीहरूलाई र केही काण्डहरूमा मुछिएका व्यक्तिहरूलाई, नाम मुछिएका व्यक्तिहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउन गृहमन्त्रीले खुट्टा कमाइरहनु भएको छ होइन, सरकारले खुट्टा कमाइरहेको एउटा स्थिति छ।
भयो।
तर फ्याट्टै यो बिचमा राजदूत फिर्ता बोलायो, जुन अहिलेको यो संवैधानिक अडचनका बिचमा चाहिँ त्यो पनि छानी छानी सरकार आलोचित बन्न पुग्यो। के भन्नुहुन्छ,
अब यो राजदूतको कुरामा चाहिँ अब यो
कतै चुक्यो सरकार?
सुक्यो
संवैधानिक परिषदको अवस्था अहिले के छ होइन, संसदीय सुनवाईको अवस्था के छ?
यत्रो होइन, यसो यत्रो ठुलो तरलता छ, इन्टरनली नै यत्रो मथापच्ची भइरहेछ, दिशाविहीन भएको छ राज्य सरकार सत्ता सबै देशै दिशाविहीन छ नि अहिले त होइन। एक किसिमको सरकारविहीनताकै अवस्था हो नि त यो त, किनकि उहाँहरू निरचित सरकार त होइन नि त होइन, जनादेश त छैन नि उहाँहरूलाई, एउटा आवश्यकताले बनेको सरकार हो।
हो।
त्यसो हुँदाखेरि अब यत्रो ठुलो कामहरू गर्नु परेको छ यहाँभित्रै भनिसकेपछि अब त्यहाँ छुनु आवश्यक थियो कि थिएन भन्ने चाहिँ प्रश्न हो क्या। उहाँहरूले त्यो नछोएको भए हुन्थ्यो, त्यही पनि अब पक्षपात गर्नुभएको छ। उहाँहरूले भन्नुभएको छ कि अब राजनीतिक दलको चाहिँ अब दलीय भागबण्डामा गएको हुनाले फिर्ता बोलाइयो भन्ने किसिमको छ। अब कतिपय दलमै गएका व्यक्तिहरू अब त्यतिकै राखिएको अवस्था पनि छ। अस्ट्रेलियाको राजदूत, कोरियाको राजदूतका कुराहरू, एउटा कङ्ग्रेसबाट चाहिँ अब भागबण्डामा परेर जानुभएको, अर्को एमालेकै कोटाबाट जानुभएको भन्ने छ, सारा कुराहरू छन् होइन। अब यो चाहिँ अलिक
तर छानी छानी फेरि कङ्ग्रेस निकटकाहरू चित्रलेखा यादवदेखि अन्यहरू चाहिँ फिर्ता आउनु भएको छैन फेरि।
होइन, उहाँहरू अब दुवैजना महिला भएको नाताले अब प्रधानमन्त्री पनि महिला हुनुहुन्छ, त्यहाँनिर अलिकति जेन्डरले पनि काम, आखिरी मान्छे त हो नि हामी सबै, जेन्डरले पनि उहाँ महिला हुनुहुन्छ प्रधानमन्त्री, महिला भएको हुनाले उहाँलाई दिउँ भन्ने किसिमको दया मायाको दया भावको कुरा पनि होला, अथवा व्यक्तिगत सम्बन्ध अनि यसो छ कङ्ग्रेसकै हो, त्यसो हो भने त व्यक्तिगत सम्बन्ध नि भयो होला।
प्रधानमन्त्रीको श्रीमान पनि नेपाली कङ्ग्रेसकै नेतै हो नि, प्रभावशाली नेता हो।
तर यस्तो कुरामा राष्ट्रको कुरामा यस्तो महत्त्वपूर्ण कुरामा व्यक्तिगत होइन इमोसन चाहिँ यसो ओ होइन यसो होइन चुक्नुभयो।
तर चुक्नुभयो नि प्रधानमन्त्री चाहिँ, कसले घुमायो के घुमायो है त्यो डजन्ट म्याटर, तर चुक्नुभयो।
सेन्टिमेन्ट र इमोसन र व्यक्तिगत सम्बन्धको कुरा आउँदैन, राष्ट्रको कुरा हो नि यो त, विदेश नीतिको कुरा हो यो त, सारा कुरा त्यतिकै डामाडोल भइरहेको अवस्था छ। अब फेरि राजदूत नियुक्तिको प्रक्रिया के हो होइन, यसमा चाहिँ संसदीय सुनवाई गर्नुपर्छ, संसद पनि नभएको अवस्था छ। अब अहिले त झनै अब त्यो पोस्टलाई त खाली राख्नु नपर्ने हो नि, खाली राख्नु नहुने अवस्था हो नि त।
हो, भ्याकुमको स्थिति हो।
भ्याकुमको स्थिति छ। उहाँहरूले बरु सम्झाएर बुझाएर आफू अनुकूल काम गर्नु नमाने पनि होइन, अब सम्झाउन सकिन्छ, कोअपरेट गर्न सकिन्छ, ल है के हो यस्तो यस्तो छ, तपाईँहरू पनि सहयोगी बन्नुहोस् भन्न सकियो। बरु एउटा दुइटालाई मानेन भने फिर्ता बोलाउन सकियो, स्पष्टीकरण सोध्न सकिन्छ, सारा कुराहरू छन् नि त।
नेपाल कूटनीतिमा फेल छ भन्ने कुरा चाहिँ सुशीला कार्कीले पनि प्रश्न देखाउनु हो होइन।
होइन होइन उहाँले पनि अब त्यो खालको
विश्व इतिहासमा के छ भने देशमा जतिसुकै परिवर्तन होस् तर परराष्ट्र नीति र कूटनीतिमा चाहिँ विश्व अब्बल हुन्छ, देश अब्बल हुन्छ।
होइन जे
तर यहाँ चाहिँ मौसम जस्तै सरकार फेरिने, यताको भुइँचालो चाहिँ अमेरिका होइन, अस्ट्रेलिया, क्यानाडासम्म पनि पुग्ने।
होइन उहाँहरूले त्यतापट्टि हात नहालेको भए हुन्थ्यो। अहिले इन्टरनली धेरै काम र भ्रष्टाचारको कुरा यहाँ अलिकति उठाउनु पृष्ठभूमिमा होइन। जनताको माग भनेको त शक्तिशाली नागरिक आयोग बनाऊ, चाँडोभन्दा चाँडो यो आन्दोलनलाई चाहिँ दबाउनेहरूलाई चाहिँ कारवाही गरेर हतकडी लगाऊ होइन। अब त्यतापट्टि चाहिँ कतै पनि फोकस छैन। अब भ्रष्टाचार विरुद्धको अभियानमा नागरिक आयोगको कुराहरू कतै यो उठेकै छैन अहिले।
यस्ता आयोग त कम्तीमा 10वटा आयोग बन्नुपर्ने थियो अहिलेसम्म भ्रष्टाचारका फाइल खोल्नका निम्ति।
खै त अब जनताको एक्सपेक्टेसन एकदमै ठुलो थियो नि। जेनजीहरूको आन्दोलनको मकसद पनि त्यही हो, आन्दोलनको बलले नै उहाँहरू भएको हो नि त होइन।
हो
जनादेश छैन, आन्दोलनको बलले र राष्ट्रिय आवश्यकताले यो बनेको एउटा यो टेम्पोररी एउटा सरकार त हो नि यो त, चुनावभन्दा अगाडिसम्म होइन, फागुन 21 गतेसम्मको लागि बनेको एउटा सरकार त हो नि।
हो,
तर चुनौती गम्भीर छ, दायित्व एकदमै गम्भीर छ। त्यसो हुँदाखेरि अब त्यतापट्टि हात नहालेको भए हुन्थ्यो। अरू कुराहरू छन् यहाँ चाहिँ निर्वाचनमा फोकस गर्ने, दलहरूलाई चाहिँ कन्भिन्स गराउने, सहमति र सम्मतको बाटो खुल्ला राख्ने, अपराधीहरूलाई पनि चाहिँ अब कारवाही गर्दै जाने, छानबिन पनि गर्दै जाने। 24 गते त्यत्रो डिस्ट्रक्सन भयो खोइ त होइन। अब धनजनको क्षति भएको छ, त्यत्रो अब हाम्रो चाहिँ संरचनाहरू ध्वस्त भएको छ, भिडियोहरू सर्वत्र छ, मान्छेहरू अब सबै बाहिरै अब त्यो देखिएको छ, कसले गर्यो भन्नेको नि स्पष्ट छ त्यो कुराहरू होइन।
खै त अहिलेसम्म चाहिँ त्यो कहाँ कहाँ पुग्यो त?
स्पष्टै छ, प्रहरीले दौडाइ मारिया छ, उनीहरूका हतियारहरू फड्काइया छन् होइन, टिओभी लेखेका यस्ता ती वस्त्रधारीहरू चाहिँ हिँड्या छन्,
यो यसले त झन् होइन यसले हो होइन त्यो त कारवाही गर्नुपर्छ नि, यसो छ होइन जेनजीले पनि भनिसकेको छ कि अब जसले आन्दोलन गर्यो नि एउटा सामूहिक रूपमा होइन, अब त्यो जनआन्दोलनै हो यो चाहिँ। अब उहाँहरूले पनि भनिसक्यो कि 23 गतेको हाम्रो आन्दोलन हो, 23 गते बेलुकासम्मको अथवा 4 बजेसम्मको, त्यस भोलिपल्टको आन्दोलन चाहिँ हाम्रो होइन है, कारवाही गर्नुपर्छ, किनकि डिस्ट्रक्सन गर्ने हाम्रो चाहिँ कुनै सहमति थिएन, त्यस्तो खालको कुनै योजनै थिएन होइन। शान्तिपूर्ण नै हामीले भनेको थियौँ र त्यो 24 गतेको हाम्रो होइन भनिसकेपछि त ठुलो घुसपेट भयो।
घुसपेट त भएकै हो।
यो त अपराधी हो, अपराध हो नि, राष्ट्रविरुद्धको अपराध हो। खोइ त ती मान्छेहरूलाई कटघरमा ल्याउनु पर्दैन होइन। डोनाल्ड ट्रम्प योभन्दा अगाडि पनि राष्ट्रपति हुनुभयो नि, त्यसको हार्नुभयो एकचोटि, त्यो अन्तिम अन्तिमतिर चाहिँ त्यहाँको हाउस अफ कङ्ग्रेसमा जसरी मान्छेहरू प्रवेश गरे नि होइन, त त्यहाँ पनि त हुलुजोत भएकै हो नि त होइन।
हो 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 हो,
ती उनीहरूले आगो चाहिँ लगाएन, ध्वस्त चाहिँ पारेन, तर भित्र तोडफोड गरे, भित्र पसे सबै कुराहरू गरे होइन।
तोडफोड गरे, भित्रसम्म गए
तर त्यसमा के भने नि, त्यसमा राम्रो कुरा चाहिँ के भयो भने 12,000 भन्दा बेसीलाई चाहिँ कारवाही भएको छ त, 7,000 भन्दा बेसीले त 3 वर्षभन्दा बेसी चाहिँ जेल सजाय भोगेर कोही निक्लिसक्नुभयो, कोही जेलमै छ अहिले पनि।
अमेरिकामा।
भनिसकेपछि यी आन्दोलन हुन्छ, युद्ध हुन्छ, त्यो खालको डिस्ट्रक्सन हुन्छ, तर संयन्त्र त जिउँदो रहनु पर्यो नि, राज्यको संयन्त्र त, कानुन त जिउँदो रहनु पर्यो, संस्था त जिउँदो रहनु पर्यो, हो त नि।
हो हो, नत्र त जे गर्दा पनि हुँदो रहेछ देशमा होइन, जे गर्दा पनि हुने भयो।
त्यसो हुँदाखेरि अब
कारबाही नहुँदाखेरि त प्रहरीको मनोबल गिरिरहेछ।
होइन जुनसुकै नाममा भए पनि भोलि आएर चाहिँ जसले जे गरे नि भयो, डढाए नि भयो, व्यक्तिगत सम्पत्ति सार्वजनिक सम्पत्ति जता जता आगो लगाए नि भयो नि त्यो एउटा आन्दोलनको नाममा भनिसकेपछि
आज गृहमन्त्रीले दबाब दिँदैछन् प्रहरीलाई कारबाही नगर भनेर। हो, उद्योगीहरू, व्यापारीहरू, व्यवसायहरू हेर्नुहोस् आज
त्यसो हुँदा दण्ड गर्नुपर्छ, कारवाही गर्नुपर्छ, कानुनको शासन रेस्टोर हुनुपर्छ, फौजदारी न्याय एक्टिभ हुनुपर्छ र सुरक्षा निकाय संयन्त्र इन्भेस्टिगेटिभ बडीहरू त यो त 24 आवर्स चाहिँ जागा रहनुपर्छ। प्रश्न अटोमेटिक यो त उनीहरूको ड्युटीभित्र पर्छ क्या। तर अहिलेसम्म खोइ त प्रश्न त यो हो नि त होइन। यसमा अब गृहमन्त्रीज्यू पनि चुकेकै हो, अब उहाँहरूले पनि अब सबैजना नयाँ नयाँ हुनुहुन्छ होइन, अब धेरै अब राजनीति सम्बन्धी अनुभव पनि छैन, देश चलाउने अब सिक्दै हुनुहुन्छ, अब अहिले नै मूल्याङ्कन चाहिँ नगरिहालौँ। अब तर पनि के छ भन्दाखेरि 35-40 दिन भनेको पनि त्यो एउटा राष्ट्रको लागि त
आज भन्दैछन् गृहमन्त्रीले गृहमन्त्री बन्न अर्यालले रहर गरिन् त हालौ, तर चाहिँ आज काम कारवाही र प्रक्रियाहरू जुन जेनजीले आफ्नो भनौँ न जुन ढङ्गले चाहिँ उनलाई आशा गरेका थिए त्यो किसिमको एक्सनमा उठ्न सकेनन्, त्यो एक्सनमा उतार्न सकेनन् भन्ने खालको पनि आइरहेछ ओमप्रकाश अर्याल विरुद्ध।
जे होस् मैले हो त्यो खालको अब कमेन्टहरू होइन, अब अहिले अलिकति अब त्यो उहाँले अलिकति देखाउन सक्नु भएको छैन है। बरु यो बरु रविजीले धेरै देखाएको थियो है योभन्दा चाहिँ भन्ने किसिमको कम्पेरिजन पनि
हक्की स्वभावको चाहिँदो रहेछ कुनै पनि प्रशासनिक निकायमा काम गर्ने मान्छे होइन।
हो होइन, कम्पेरिजन पनि
गृह मन्त्रालय भनेर त शान्ति सुरक्षा कायम गर्ने, अमन चयन कायम गर्ने होइन, गल्ती गरेकालाई कटघरामा उभ्याउने, थ्रेट सहन गर्न सक्ने खालको चाहिन्छ।
होइन होइन गृहमन्त्री भनेको त हो त नि, होइन गृहमन्त्री भनेको त जोक होइन नि त, यो त ठट्टा होइन नि, क्याबिनेट भनेको जोक होइन नि, एउटा मन्त्री पोस्ट जोक होइन नि, यो फेरि व्यक्तिगत पोस्ट पनि होइन, राष्ट्रको एउटा सार्वजनिक पद हो होइन, त्यसमा त व्यक्तिगत उता हो रहरले हुने कुरा होइन नि त, रहरले हुने कुरा होइन।
ठुलो पावर हो। त्यही भएर त जो कोही बन्न सक्दैनन् नि होइन, रहर गरेर हुँदैन नि यो त। भोलि इतिहासमा कस्तो नाम लेखाउने भन्ने खालको कुरा छ।
त्यही हुनाले सक्षम र क्यापेबल मान्छे लानुपर्छ, होइन जानुपर्छ। अब यो छ नि त कुरो। अब यो एउटा आन्दोलनको बलले एउटा अब सर्टेन एउटा सीमित अवधिको लागि अब यो बनेको हुनाले मैले अघि भने जस्तो अब यसो छ, राम्रा मान्छेहरू पनि क्याबिनेटमा पुगेको अवस्था छ होइन। अब हामीले सबैले हिजो सबैले चाहेकै मान्छे कुलमान घिसिङदेखि लिएर अब महावीर पुनहरू होइन, उहाँहरू पनि एउटा साधक व्यक्तित्व
कुलमान घिसिङको एक्सनमा पनि त धेरैले विरोध गरिरहेछन् यतिखेर।
छन् छन्।
डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ 3 वर्षको हिसाबै राख्नु भएको छैन, उहाँ नै कार्यकारी हुँदाखेरिको होइन, अहिले चाहिँ ताकेता गर्नु भएको छ। व्यवसायहरू धराशायी छन्, देश जलेको छ होइन। यो हरेकतिर संयमता अपनाउन चुकिरहेको छ क्या सरकार।
जस अब कानुनभन्दा बाहिर कसैले पनि जानु हुने, विधि विधान माच्नु कसैले मिच्नु हुँदैन।
डाक्टर साहब,
अब सब हो त जुन होइन यो त सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
अप्ठ्यारो अवस्थामा मानवीयता पनि सँगसँगै जोडिन्छ होइन, नेपाल जस्तो देशमा त झन् थप जोडिन्छ।
मानवता बिर्स्यो भने त राज्यले रुखो हुनु हुँदैन नि त, मानवता त बिर्सिनै हुँदैन कुनै पनि हालतमा। संयम त अपनाउनुपर्छ, मौका दिनुपर्छ, फेरि सुनाइको मौका दिनु पर्यो सबैलाई होइन। त्यो तिर्नेहरूलाई पनि सुनाइको मौका दिनु, जसले तिर्नुपर्ने छ उहाँहरूलाई पनि सुनाइको मौका दिनु पर्यो। साथमा रकम छ कि छैन, बिजनेस सबै चौपट भएको अवस्था छ, डिस्ट्रक्सन भएको छ होइन, अब सारा कुराहरू छन्। अब तै भए पनि अब अहिले यसो हेर्दाखेरि अब सुशासन एउटा शान्ति सुरक्षा पनि अझै पनि अब तरलतै छ होइन, महँगी त्यत्तिकै छ, अब सारा कुराहरू छन्, अब चाडपर्वको समय छ होइन। अब यो यस्तो हेर्दाखेरि अब सरकारले अब जनताले हामीले चाहेअनुसार जेनजीको अब आन्दोलनको मर्मअनुसार काम गर्न नसकेको चाहिँ अत्यन्तै फ्याक्ट।
आज विद्यमान राजनीतिक दलहरू र तिनका नेताहरू अस्ति जुन 23-24 को आन्दोलनले चाहिँ करिब करिब 8-10 दिन 10-15 दिनसम्म चाहिँ सुरक्षा संयन्त्रको घेरामा बसे उनीहरू होइन, अहिले बाहिर आइरहेछन्, सलबलाइरहेछन्।
तर दलको स्थिति हेर्दाखेरि नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवाले कार्यभाग दिएर छोड्नुभयो, यद्यपि उपचारका लागि कहाँ बाहिर जाने कुरा थियो होइन। केपी शर्मा ओलीले चाहिँ कसैले फेसबुकमा भन्दैमा म छोड्दैन भन्नुभएको छ। उहाँले चाहिँ आफ्ना कमिटीका मेम्बरहरूले चाहिँ मलाई तिम्रो काम छैन भनेर बरु रिजेक्ट गरून्, महाधिवेशनबाटै रिजेक्ट गरून्, म छोड्छु भन्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अध्यक्ष छोडेर संयोजकको भूमिकामा हुनुहुन्छ होइन, मान्छेलाई उल्लु बनाउँदै हुनुहुन्छ यतिखेर भन्दाखेरि चाहिँ दलहरू सुध्रिने छनक देख्नु भएको छ?
दलहरू सुध्रिने छनक कतैबाट पनि देखिएन। ओली बाको त अब के कुरा गर्नु होइन, उहाँले त अब यो हाउको सरकार हो, फाफु गरेपछि गइहाल्छ, मलाई छुने कसले भनेर अहिले पनि भन्नुहुन्छ। 10 दिन हराउनु भयो, राष्ट्र त्यस्तो सङ्कटमा पर्दा छोडेर भाग्नुभयो।
म त्यो दिन भेटिएको भए के हुन्थ्यो भन्ने इमेजिन
होइन, 5 मिनट मात्रै ढिला चाँडा भएको भए मेरो हालत अर्कै हुन्थ्यो भनेर उहाँले भनिसक्नुभयो।
भन्नुभएको छ।
त्यो त मैले बोलेर आफैले बोलिसक्नुभयो। भागेर कता जानुभयो, मकवानपुरको एउटा कुनामा गएर बस्नुभयो, फेरि अहिले निक्लिनु भएको छ गुन्डुबाट। अब गुन्डुबाट फेरि नेपाली जनताले चुनौती गर्दै हुनुहुन्छ, यत्रो ठुलो आन्दोलनको मकसदलाई चुनौती गर्दै हुनुहुन्छ, जेनजीको अपमान गर्दै हुनुहुन्छ उहाँले। यस्तो मान्छेले हामीले शासन गरेको रहेछ, लाज हुन्छ नि अलिकति होइन, सरम हुन्छ नि। त्यस्तो व्यक्तित्वलाई बोक्ने फेरि कस्ता कार्यकर्ता, कस्ता कार्यकर्ता, कस्तो कार्यकर्ता उत्पादन गरेको रहेछ पार्टीले, कस्तो रहेछ हाम्रो दल क्या। दल दल जस्तो भएन है, नेता नेता जस्तो भएन भनेर हामीले पटक पटक बोलेको होइन त। यत्रो हुँदाखेरि पनि उहाँहरू चेत्नुहुन्न। गल्ती भयो 35 वर्षदेखि आत्मसमीक्षा गर्छौँ, सरी, फेरि हामी आउँछौँ, सबै मिलेर अगाडि बढ्नुपर्छ, चुनाव गरौँ र अगाडि बढौँ भन्ने कुरा हो नि, बेला हो नि यो त, त्यो होइन त। चुनाव गरौँ, अगाडि बढौँ, देश बनाऊँ, हामी फिल्टर गर्छौँ, दण्डित हुन्छौँ, फेयर रूपमा चाहिँ छानबिनको लागि हामी तयार छौँ, हरेक कोणबाट चाहिँ छानबिन गरौँ, आत्मसमीक्षा गरौँ भनेर आउनु पऱ्यो नि। अनि पो भइन्छ त नेता। गुन्डुबाट जनताले चुनौती गरेर औँला ठडेर पख भनेर चाहिँ नेता भइन्छ? यस्तो हुन्छ नेता, यस्तो हुन्छ नेतृत्व? त्यो त गलत हो नि। अब देउबाजीले पनि ढिलै भए पनि देखाउनु भयो, तर त्यो बाध्यात्मक थियो आन्दोलनको बलले होइन। त्यो भइसकेपछि बाध्यात्मक भएर उहाँले त्यो छोडेको मात्रै हो। उहाँ त प्रधानमन्त्री खानालाई चाहिँ कुरेर बसेको हो नि। त्यो गर्नुहुन्थ्यो भने त पहिले यत्रो चाहिँ अब यो कार्यवाही मात्रै दिनुभएको छ।
तैपनि कार्यभाग मात्र दिनुभएको छ। अझ
साँच्चै चाहनुहुन्थ्यो भने त ओली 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 बाको नेतृत्वको सरकारले जुन गडबडी गरिरहेको थियो नि, त्यति बेलै समर्थन किन फिर्ता नलिएको? सोसियल साइटले बन्द गर्नु हुँदैन है, यो त गलत हो, अब हामी फिर्ता लिन्छौँ भनेर हो छैटौँचोटि प्रधानमन्त्री लाइनमा हुनुहुन्थ्यो।
उहाँ चाहिँ ज्योतिषीको माग पुरा गर्न पनि लाग्नुभयो,
अहिले उहाँले देखाउनु भयो चरित्र कस्तो लोकतान्त्रिक भन्छन् नि, त्यो म मान्दिनँ।
ज्योतिषले पनि बिगाऱ्यो उहाँलाई होइन।
त्यो एउटा बाध्यात्मक परिस्थिति भएर टिक्नै नसक्ने अवस्था भएर जनता भएर थुथु होइन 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 पार्टीभित्र बाहिर र जनताको अगाडि जानै नसक्ने अवस्था भयो नि त।
पार्टीभित्रबाट पनि उहाँलाई निकै ठुलो दबाब थियो,
त्यत्रो लफडा अहिले पनि भिड हामी हेर्छौँ त होइन, त्यो दुर्भाग्यपूर्ण हो।
मोरली रूपमा त निकै डाउन भन्दा।
त्यो त दुर्भाग्यपूर्ण हो नि त, हुनु त जुन एउटा नेता कुटिएको छ, सारा छ होइन, हुन त हो नि त। तर पनि अब त्यति हुँदाखेरि पनि नचेत्ने भनिसकेपछि अब प्रचण्डको कुरा गर्दाखेरि यहाँले भनिहाल्नुभयो कि अहिले फेरि उहाँ त रङ फेरिरहने मान्छे, राजीनामा दिएँ होइन, उहाँले त अब त्यो रङ बदल्ने, आफ्नो चाहिँ सेप बदल्ने, अब यो अब अचम्मको
जता हावा उतै साँडा त कला भन्ने कि अवसरवाद हो नि त।
होइन होइन अचम्मको व्यक्तित्व हो उहाँ, बडो।
माओवादीले तर त्यसलाई डायनामिक भन्छ फेरि,
अहिले कसरी डाइरेक्ट हुन्छ? हुँदैन नि, हुँदैन।
डायनामिक होइन होइन।
संयोजक भनेर एउटा अरूले दिएको भए ल यो नभएसम्म म न्युट्रल बस्दिन्छु, कर्नमा बसेर म सहयोग गर्छु।
संयोजक अर्को मान्छे, संयोजक अर्कोलाई तोकौँ, महाधिवेशन गरौँ, म उम्मेदवार चाहिँ हो है फेरि, यदि पत्यायो भने चाहिँ म आउँछु फेरि।
होइन, म चाहिँ म उम्मेदवारको लागि तयार गर्छु, पर्दा पछाडि बसेर म सहयोग गर्छु, सफल बनाउँछु, म चाहिँ बाहिरी। अब तपाईँहरू गर्नुहोस् ल, जनार्दन शर्माजी बस्नुहोस् ल, तपाईँ अब आकाङ्क्षी पनि हुनुहुन्छ, तपाईँ सुरु गर्नुहोस् भनेर
त्यो गरिदिया भए अलिकति। जनार्दनजीलाई त उल्टै आत्मालोचना गर्ने ठाउँमा पुर्याउनु भयो उहाँले।
होइन। उहाँहरूको त्यो त अब यो जीवनभर पद के
हुन पनि जनार्दनजीको कर्णालीमा पनि कोही पनि रहेनछ, आफ्नो पछाडि पक्कड पनि रहेनछ, छैन छैन उहाँको।
राम्रो होइन, राम्रो रिपोर्टेसन छैन, होइन, राम्रो रिपुटेसन पनि छैन उहाँको, होइन, राम्रो रिपुटेसन छैन।
भाइ राजकुमार शर्मा बाहेक अरूको कसैले पनि समर्थन गरेर देखेन।
होइन, हिजो अब अर्थमन्त्री हुँदाखेरिको कहानीहरू हामीले बिर्सेको छैनौँ होइन, मुसा छिराको कहानी बजेटमा पऱ्यो पऱ्यो पऱ्यो, त्यो त हो त नि, पकड बनाउनु पऱ्यो, क्यापेबल त हुनुहुन्छ होला, तर पनि अब त्यो एउटा लेभल त पार्टीभित्र बनेको छैन कि गरेन।
हुन त आफ्नो पछाडि पनि पक्कड पनि त बनाउनु पर्यो, त्यो मागेर खोसेर पाइँदैन नि त राजनीतिक पदहरू त होइन। उहाँलाई मानेनन् नि त, गरेनन् कार्यकर्ताहरूले, विश्वास मानेनन् होइन, त्यो पनि विडम्बना हो।
अनि ठुलो कुरा कार्यकर्ताले र मानेसम्म
अझ ओलीकै कुरा गरौँ न सर होइन, अनि के अरे कमिटीमा त ओलीकै बाहुल्यता देखियो फेरि हेर्नुहोस् होइन, केन्द्रीय कमिटीमा पनि ओलीकै बाहुल्यता छ।
होइन। अब त्यो होइन, त्यही त मैले भनिसकेँ त, कस्ता कार्यकर्ता हुन्, कस्ता चाहिँ दोस्रो पुस्ताका नेताहरू कस्ता हुन्, होइन? खै त भिजन खै त
लोकतान्त्रिक प्रतिस्पर्धालाई त मान्नु पर्ला फेरि लोकतन्त्रमा, होइन?
त्यो अब त्यो त पऱ्यो, तर कस्ता मान्छे हुन् त? विद्रोह गर्नु किन सक्दैन? यत्रो ठुलो बवन्डर भइरहेछ, चुनावमा जानुपर्छ।
विद्रोह गर्दाखेरि त अहिले पनि भीमरावल बनाइन्छ अरे एमालेमा त।
अनि त्यो त आइसक्यो त कुरो। ओलीबाको विरुद्धमा बोल्नेहरूलाई अब कारवाही गर्ने,
अस्ति नै भनिसक्नुभयो उहाँ कार्यक्रममा पनि होल्ला नगर यहाँ बोल्न देऊ,
बाहिर कतै नबोल्नु भनेर उर्दी नै जारी गरिसक्नु भएको छ भनिसकेपछि अनि यो त एउटा डरलाग्दो परिस्थिति हो नि त।
फोनै उठ्दैन एमालेका नेताहरूको अहिले।
जनता समक्ष जाने एउटा अब बाटै छैन, बाटै बन्द भएको छ। भोलि कुन मुखले चुनावमा जाने, कुन मुखले जनतालाई फेरि भोट माग्ने भन्ने प्रश्न सोच्नु परेन,
फरक प्रस्ताव राख्ने योगेश भट्टराईज्यू तपाईँ बोल्नुहोस् भन्दाखेरि उहाँ डराउनुको बोल्नै हुन्न।
डराउनु होइन। त्यो त्यो कपासिटी नै रहेनछ त्यो। भनेपछि इतिहासमा मूल्याङ्कन भनेको नि राष्ट्रलाई पढ्दा, समाजलाई पढ्दाखेरि जो बोल्छ नि, कसले के बोल्यो भन्ने कुराको ठुलो अर्थ राख्छ। अहिले उहाँहरूले लिएको, कुनै पनि नेताले लिएको अहिलेको अडान
बरु नेकपा एमाले भित्र उषा किरण तिमसिनाले भन्नुभएको छ, आदरणीय अध्यक्षज्यू तपाईँको अनुहार लिएर चाहिँ कसरी जाने निर्वाचनमा भन्नुभएको छ उहाँले। फरकमा उहाँलाई किनारामा राखिएको छ।
केहीले बोलेका छन्, केहीले बोलेका छन्, अष्टलक्ष्मी शाक्यहरूले बोलेका छन् होइन।
फेरि
अब एउटा त्यो एउटा समूह छ पहिलेदेखि नै, उहाँहरूले अब पहिलेदेखि नै बोल्दै गर्नुभएको छ, बोलिरहनु भएको छ होइन।
युवराज गेवालीहरूदेखि लिएर बोल्नु भएको छ, सुरेन्द्र पाण्डेहरू बोल्नु भएको छ,
उहाँहरूले बोल्नु भएको छ, तर पनि त्यति मात्रै काफी हुँदैन।
बहुमत छैन। कर्ण थापाहरू बोल्न त बोल्नुभयो त।
होइन, विद्रोह गर्नु सक्नु पऱ्यो, पार्टी फुटाउन सक्नु पऱ्यो, छोड्न सक्नु पऱ्यो, त्याग्न सक्नु पऱ्यो। त त्यागको कुरा हो नि त यो त।
त्याग हो, राजनीति त्याग हो।
बोलेर मात्रै त्याग्नु पऱ्यो नि त्यो त। आजबाट म पार्टीमा रहिनँ भन्नु सक्नु पऱ्यो। असहमति राख्न पाइन्छ नि त। असहमति भनेको त यो हुँदैन भन्नु मात्रै होइन कि त्यागको कुरा पनि छ नि त। खै त
यत्रो करोडौँ मान्छेहरू नेता नभएर पनि बाँचेकै छन् नि, होइन?
छ नि त, हो त नि। र अनि उहाँहरू पनि काहीँ न काहीँ अब होइन ओलीबाको अब ऊ छत्र छायाबाट निस्किन नसकेको पक्का हो।
त्याग पनि गर्न सक्नुपर्छ। देश कहाँ जाँदैछ सर? अब यस्तै अवस्था अन्यलता रह्यो भने चाहिँ फागुन 21 को निर्वाचन छ, होइन? दलहरू निर्वाचनको तयारीमा छैनन्, सर्वोच्चमा रिटै परेको छ, संसद के हुने भन्नेमै यतिखेर अन्यलता छ भन्दा अन्तहीन द्वन्द्वतर्फ त जाँदैन कतै मुलुक।
अब यसो छ, अब संसद पुनर्स्थापना गर्नु हुँदैन, त्यो उल्टो बाटोमा हुन्छ, यसले द्वन्द्वमा लान्छ होइन।
यदि गर्दै हाल्यो भने सर्वोच्चको हातमा छ त्यो कुरा,
त्यो यसो छ, त्यो आउँदैन त्यो, किनकि कोर्टले पनि चाहिँ होइन अब संविधान एकातिर छँदैछ, तर यसो होइन
संविधानले व्याख्या गर्छ। मैले त केसम्म सुनेको छु भने जुन 26 गते 27 गते चाहिँ जङ्गी अड्डामा प्रधान सेनापति अशोकराज सिगदेलसँगको जुन वार्ता भयो नि, राष्ट्रपति सहित जेनजीका प्रतिनिधि सहित, जेनजीका प्रतिनिधि भनिएका छन् तर आन्दोलनमा कोही पनि देखाएको थिएनन्, होइन?
थिएन, त्यो हाइज्याक भयो, त्यो हाइज्याक हो, हाइज्याक हो, हाइज्याक हाइज्याक
त्यहाँ गएका प्रतिनिधिहरू हाइज्याकर हुन् तिनीहरू भनेको, होइन? त्यो प्रश्नै छ। त्यहाँ चाहिँ लिखित दस्तावेजै छैन रे, के के कुरामा एग्रिमेन्ट भनेर लिखित छैन, होइन?
त्यो छैन, त्यो गर्नु पर्छ।
भन्दाखेरि त आखिर आन्दोलन त कहाँ पुर्याइयो भन्नुहोस् त?
अनि आन्दोलन त हाइज्याक हो।
सर्वोच्चले भोलि ल मानौँ ल यसको मिसिल तपाईँहरूको के के हो सम्झौता भएको लिखित ल्याउनुहोस् भन्दाखेरि के दिने त्यहाँ?
अब त्यही हुनाले होइन, त्यही हुनाले होइन यसो छ नि, आन्दोलन भएको सत्य हो, डिस्ट्रक्सन भएको सत्य हो, मान्छे मारेको सत्य हो, प्रधानमन्त्रीले र नेताहरूले भाग्नु परेको सत्य हो नि।
समस्या त छ नि, छैन?
त्योभन्दा ठुलो प्रमाण के हुन्छ?
हो, आँखाले देखिएकै हो नि,
त्यो त प्रमाणै प्रमाण छ त, विश्वले हेरिरहेछ त हामीलाई, विश्वले हेरिरहेछ।
विश्वले देखिसक्यो, अदालतले पनि देख्छ त्यो त
सर्वोच्च आफै जलेर चाहिँ अब उठ्न सक्ने अवस्थामा पुर्याइएको अवस्था छ।
खराले।
अदालतहरू प्रमाण त्यही हो नि त, आन्दोलन भयो कि भएन भन्ने कुरा। आन्दोलन त छँदैछ, त्यही हो होइन।
संसदै जल्यो, भवनै जल्यो।
संसदै छैन, भवनै छैन, राष्ट्रपतिको कार्यालय छैन भनिसकेपछि सबैभन्दा ठुलो आन्दोलन भएको रहेछ है।
अहिलेको विकल्प भनेको जुन निर्वाचन नै हो त्यसो भए,
निर्वाचन हो, संसद पुनर्स्थापना हुँदैन, गर्नु पनि हुँदैन। अदालतले पनि मुद्दा पर्छ, स्वाभाविक प्रक्रिया हो, अदालत सधैँ खुल्ला हुन्छ, सुनाइ गर्नुपर्छ।
होइन? अदालतले त 4 वर्षपछि पनि सुनाइदिन सक्छ नि, अब फैसला त इजलासपछि पनि तोकिन सक्छ, त्यो अर्को पाटो छ।
त्यो सुनाइ गर्नु त्यो छ, तर एउटा होइन यो एउटा संवेदनशील विषयवस्तु भएको हुनाले अदालतले पनि के त अहिलेको चाहिँ चेन्ज सेन्टिमेन्ट छ नि, जनताको नयाँ चाहनाको सुरुवात छ नि, यो त नयाँ नयाँ चाहनाको सुरुवात हो नि त यो त। त्यो भएन है, 35 वर्षदेखि हामी असफल भयौँ, नेता नेतृत्वले हामीलाई धोका दियो, अब नयाँ तरिकाले हामी जानुपर्छ भन्ने माग हो नि त। त्यो चेन्ज एउटा सेन्टिमेन्टलाई, यो पोलिटिकल चेन्जलाई चाहिँ अदालतले पनि स्वीकार गर्नुपर्छ र सहयोगी भएर निस्किनुपर्छ। सहयोगी भएर आवश्यकताको सिद्धान्त अनुसार त्यसलाई व्याख्या गरेर, त्यो त अदालतको कुरा भयो, सुझाव गर्नु त पाइयो। आवश्यकताको सिद्धान्त अनुसार, डक्ट्रिन अफ नेसेसिटीको सिद्धान्त अनुसार चाहिँ व्याख्या गरेर के गर्नुपर्छ भने चुनाव टाइममा समयमा गर्नु भन्ने खालको आदेश आउनुपर्छ। चुनाव समयमा कन्डक्ट गर्नु। हिजो परमादेशी सरकार भन्थे नि, यही व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउनु भनेर चाहिँ तोक्ने पनि त सर्वोच्च हो नि त। त्यतिसम्म गरेको छ सर्वोच्चले। शेरबहादुर देउवालाई नै शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनु यति दिनभित्र 10 दिनभित्र, अब दिन ठ्याक्क मलाई थाहा भएन भनेर चाहिँ त्यो एउटा आदेश आएको छ त।
चोलेन्द्र शमशेरमा हुँदा निर्णय नै भयो, हप्ता दिनभित्र हो। हो।
परमदेशी सरकारले चाहिँ परमदेशी सरकारको नामले फेमस भयो त्यो सरकार। ओलीबाले सधैँ परमदेशी सरकार सरकार भनेर उहाँले फेमस बनाउनु भयो। पछि भाषण गर्ने क्रममा, बोल्ने क्रममा परमादेश भनेको सब अदालतको परमादेशले चाहिँ बनेको हुनाले त्यतिसम्म आदेश गरेको छ भनिसकेपछि होइन, भनेपछि अहिलेको हाम्रो ऊ भनेको एकसूत्रीय चाहिँ काम भनेको अहिलेको सत्ता समाज हामी सबैको एज अ भूगोल राष्ट्रको उमा चुनाव नै अब प्रथम प्रायोरिटी हो। नयाँ म्यान्डेट आउँछ, नयाँ म्यान्डेट त्यसलाई अब त्यस पछाडि अनि जुन सांसद बन्छ अनि गर्नुपर्ने कामहरू त्यसले गर्छ।
तर एउटा कुरा चाहिँ अहिलेको यही अवस्थामा यही सरकारबाट जनमत सङ्ग्रहमा पनि जान सकिन्छ, एउटै ब्यालेटबाट पनि त्यो जनमत सङ्ग्रह गरेर ल्याउन सकिन्छ भन्ने पनि छ।
त्यो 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 एकदम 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 त्यो सम्भव छ, सम्भव छ।
त्यो सम्भव छ अहिले, तर सहकारिता हुनु पर्ला सबैसँग।
यसो होइन, खर्च पनि हुँदैन, खर्च कम दुईवटा कोलम अथवा एउटा लिफा थपिदिने, सङ्घीयता र
दुईटा कोलम बढी बनाइदिए पुगिहाल्छ, एउटा लिफा थपिदिए नि हुन्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रधानमन्त्री वा होइन प्रदेश रहने नरहने होइन,
प्रधानमन्त्री नरहने, सङ्घीयता र धर्मनिरपेक्षता सहितको कुराहरूमा यस रमा टिक लाउनको लागि त्यो पनि हामी त्यो गर्न सक्छौँ। हामीले त रिट नै हालेको छ सर्वोच्च होइन।
तर दलहरू चाहँदैनन्।
त्यो चाहिँ के भन्दाखेरि बृहत एउटा राजनीतिक यो संवेदनशील विषयवस्तु भएको हुनाले अब त्यही हुनाले त अहिले सरकारको रोल ठुलो छ, सबैले कन्भिन्सन ल्याउनु पर्यो होइन।
गोलमेज सम्मेलन चाहिन्छ यसको लागि।
अब दलहरूले पनि के गर्नु पर्यो भन्दाखेरि चुनावी एजेन्डा के हो त होइन, एउटा श्वेतपत्र सबैले जारी गर्नु पर्यो। डकुमेन्टेसन कसरी गर्ने, अहिलेको जेनजीको मागलाई डकुमेन्टेसन कसरी गर्ने, मागहरू के के हुन्, के के गर्न सकिन्छ, नयाँ संविधान लेख्ने हो कि अथवा चाहिँ पुरानै संविधानलाई रिफर्म गरेर चाहिँ एमेन्ड गरेर जाने हो कि, एमेन्ड गर्ने भने कुन कुन बुँदा थप्ने, कुन कुन फाल्ने, व्यवस्था नै परिवर्तन गर्ने हो भने जनमत सङ्ग्रहको कुराहरू गर्ने हो कि, त्यो एउटा श्वेतपत्र जारी गरेर त्यस सबै सबै दलको त्यो एजेन्डा आउनु पर्यो, गोलमेज सम्मेलन गर्नु पर्यो, सबै पार्टीसम्म सर्वपक्षीय छलफल गर्नु पर्यो, दल मात्रै होइन कि विधान विज्ञदेखि लिएर अब सबै होइन,
अब चाहिँ सुध्रिन पर्यो दलहरू, यो म्यान्डेटमा जान पर्यो होइन।
अनि सबै सुध्रिनु पर्यो। अनि अब त्यस पछाडि
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन वा राष्ट्रपति वा कस्तो संसदीय व्यवस्था रहने होइन, यो विषयमा वृहत छलफल भएर एउटै ब्यालेटबाट आयो भने त जनताको मत आइहाल्छ नि।
होइन हो त रहने जस हो त्यो गर्नुपर्छ होइन। यो त अपर्च्युनिटी पनि हो नि त हाम्रो लागि होइन। अब एउटा चाहिँ मौकाको रूपमा पनि लिनु पऱ्यो नि त्यसलाई त होइन। यो त यसले राम्रो सूत्रपात गरेको छ कि, तर यसलाई हामीले चाहिँ के भन्दाखेरि कसरी म्यानेज गर्ने त।
राम्रो। तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आवश्यकता हो होइन आज देशलाई चाहिँ।
अब त्यो माग छ, यो एकदम गम्भीर विषयवस्तु भएको हुनाले यो यसो छ।
त्यो 90%ले माग गर्छन् अहिले चाह्यो, अहिले जनमत सङ्ग्रह गर्यो भने
अब नेपाल एउटा यो ल्याब जस्तो पनि बनाइँदैछ, ल्याब जस्तो पनि बनाइँदैछ हामीले होइन।
अस्थिरता भयो क्या।
अब मलाई चाहिँ के लाग्छ भने नि, व्यवस्था भनेको चाहिँ एउटा टुल्स हो, इन चाहिँ जस्टिस हो, न्याय हो, समानतामूलक समाजको परिकल्पना हो होइन। संसदीय व्यवस्था पनि संसारमा उत्कृष्ट मुलुकहरू छन् नि। यो त व्यक्ति पनि खराब भयो कि व्यक्ति जुन उहाँ यहाँ एउटै व्यक्ति छ छ छ दिएन होइन, कानुनै बनेन
प्रदेश बनाए अधिकारै दिएनन्, स्थानीय तह बनाए अधिकारै दिएनन्, प्रदेश र स्थानीय तहलाई लडाइदिए, कानुनै बनेन, आफ्नै उसमा चाहिँ सबै राखे।
होइन, कानुनै बनेन सरकार होइन हाम्रो
केन्द्रको सरकार ढल्दा प्रदेश ढल्छ।
ढल्छ होइन, हाम्रो संसद होइन, संविधान अनुसार हामी हाम्रो सत्ताधारीहरूले 35 वर्ष यता कुनै कामै गरेन, विधि विधान मान्दै मानेन,
बिगार्न त बिगारे नि दलहरूले गरेन। 46 सालदेखि यिनीहरू पटक पटक प्रधानमन्त्री बने, राज्यका होइन महत्त्वपूर्ण ठाउँमा पुगे, तर काम गरेनन्,
भएन। यो त राष्ट्र होइन, यो राष्ट्रले त राष्ट्र जस्तै बनाएन नि।
बनाएनन्।
संविधानले कागजको खोस्टो बनाएपछि
अहिले यिनीहरूका अनुहार हेरेर चाहिँ दया मान्नुपर्ने आवश्यकता छैन, किनभने चाहिँ एकदमै राज्यलाई चाहिँ शोषणै गरे।
छैन छैन होइन, यो हुनै पर्थ्यो, अति भइसकेको थियो नि त, अति भइसकेको थियो, थाम्नै होइन।
तर केपी ओलीको घमण्ड अझै पनि टुट्न सकेको छैन।
त्यो एकदमै उहाँले जुन गरिरहनु भएको छ त्यो उहाँलाई मात्रै होइन कि त्यो समग्रमा चाहिँ एमाले पार्टीलाई नै प्रतिनिधित्व हुन्छ।
हो,
र पार्टी भनेको लोकतन्त्रको चाहिँ फाउन्डेसन हो। उहाँको जुन अहिले तौर तरिकाले लोकतन्त्रमै पनि के हुनसक्छ भने त्यसले तलमाथि गर्न सक्छ होइन, गृहयुद्धको चाहिँ मोडमा लान सक्छ। चार चारचोटि प्रधानमन्त्री भइसकेको
विकास गर्यौँ, यो गर्यौँ, त्यो गर्यौँ, ऊ गर्यौँ भनेर जुन रटान दिइँदैछ नि, आखिर विकास गतिशील प्रक्रिया हो, समयअनुसार विकास हुन्छ नै होइन।
हुन्छ हुन्छ
हिजो भारत भारत जस्तो थिएन नि त, आजको भारत जस्तो। हिजो चाइना पनि त्यस्तै अवस्थामा थियो, अमेरिका त्यस्तै अवस्थामा थियो होइन। विकासको प्रक्रिया अर्को होला, तर राज्यलाई स्थिरता प्रदान गर्न सकेनन् क्या दलहरूले चाहिँ।
सकेन।
राज्य जहिले रोइरह्यो।
त्यही हुनाले त यो अवस्था आयो त। त्यसो हुँदाखेरि व्यवस्था के ल्याउने भन्दा पनि हामी व्यक्ति सुध्रिने हो कि
कहीँ नभएको जात्रा हेर्नुहोस् न, पहिलो दल र दोस्रो दल मिल्छ, संविधान संशोधनको दुहाई दिन्छ, 1.5 वर्ष भइहाल्छ, संविधानको स्व पनि उच्चारण गर्दैनन् भन्दा त मिलेर खाने काम बाहेक यो राज्यलाई त के गरेन।
खै त खै त काले काले मिलेर खाउँ बाले के भयो त? अनि यो त हुनै थियो नि त, यो त होइन।
संरचनाहरू तोडफोड हुनु विडम्बना भयो, अलिकति महत्त्वपूर्ण होइन।
यो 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 अब यो राम्रो होइन, यो राम्रो होइन।
इतिहासहरू मेटिने कुरा चाहिँ नराम्रो भयो, तर भएको आन्दोलन चाहिँ धेरैले ठिक भयो भने।
होइन, आन्दोलन जुन एउटा यो परिवर्तन भयो होइन, यसलाई हामीले होइन
तर यसलाई संस्थागत गर्ने जिम्मेवारी सुशीला कार्कीको काँधमा नै छ है। भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्नुपर्छ।
अनि यसलाई हामीले पुँजीको रूपमा चाहिँ विकास गरेर लानुपर्छ। जेनजीहरूको मागलाई चाहिँ डकुमेन्टेसन गर्नुपर्छ। जेनजीहरू पनि आफैमा चाहिँ स्पष्ट बाहिर आउनु पर्यो। कसैले दल खोलेका छन्, कोही कता फर्केका छन्, कोही कता फर्केका छन्, उहाँहरू एक ठाउँमा चाहिँ आउनु पर्यो। त्यसलाई चाहिँ 8-10 पेजमा के के हो त होइन, 2 पेजमा किन नहोस् त? एउटा साझा एउटा चाहिँ जेनजीहरूको धारणा। जेनजी भनेको त पुस्ता हो।
पुस्ता हो नि, हिजो हामी पनि जेनजी नै थियौँ, जेनजी पुस्ताबाटै आएको हो
जेनजी भनेको यसो होइन होइन यसो यसो जेनजी भनेको त यो 28 वर्ष मुनिको मात्रै होइन नि।
होइन?
जेनजी भनेको इतिहास हो, भूगोल हो, समग्र जनता हो। यसले चाहिँ समग्रमा चाहिँ हरेक चाहिँ तह र तबकाको मान्छेले समेट्छ जेनजीले। जेनजी भनेको त्यो हो नि त। के यो चाहिँ बुढा पुस्ताहरूको यो अझै औचित्य सकेको त होइन नि त, के कसो भनेपछि जेनजी भनेको समग्रमा एउटा परिवर्तनको नाम हो, एउटा सोच हो, विचार हो, व्यक्ति मात्रै होइन नि त, मान्छे मात्रै होइन।
सोच पनि हो भनौँ न।
त्यसो हुँदाखेरि के हो त माग? के के कुरामा चाहिँ संविधानको संशोधन भने के के कुरामा गर्ने, के के थप्ने, के के घटाउने, व्यवस्था परिवर्तन गर्ने हो भने अब के व्यवस्था ल्याउने, त्यसको औचित्य के हो?
हस्
त्यो खालको एउटा चाहिँ 8-10 पेजको श्वेतपत्र जारी गर्नु पर्यो। जेनजीहरूले पनि छलफल कम भयो कि सबैतिर फर्केका छन्, कोही कता, अर्को भन्छ म जेनजीको नेता भन्छ, अर्कोले उताबाट गरिरहेको हुन्छ, त्यही आपसमै मुठभेडको अवस्था छ। त्यसको चाँडोभन्दा चाँडो अन्त्य गर्नु पर्यो। 8-10 पेजको परिवर्तनको एजेन्डाहरू चाहिँ श्वेतपत्र जारी गरेर त्यो जनता समक्ष लानु पर्यो। जेनजीहरूले कसरी चुनावमा अगाडि बढ्ने त? चुनाव होइन, निर्वाचन आउन लाग्यो, निर्वाचनको तयारी के छ? पार्टी दल खोल्ने हो कि होइन? अब एकजुट भएर कसरी आउने? परिवर्तन चाहनेहरूको एउटा नयाँ छुट्टै खालको दल चाहियो होइन, परिवर्तन चाहनेहरूको अहिलेको होइन भने त उही पुरानै साथीहरू फर्किने अवस्था आइहाल्छ होइन। अब हर्क साम्पाङदेखि लिएर केही साथीहरू दल त खोलेको छ, अब यसको औचित्य के हो कसो हो हामीलाई थाहा छैन, सारा कुराहरू छन् होइन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
Stop करप्सनको अभियानमा स्पेस 4K television निरन्तर अगाडि बढिरहेको छ। अहिलेका लागि बिदा हुन्छौँ। नमस्कार। हस्, thank you sir.
आयो होइन।